एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ बुधबार हामी सङ्गति जाँदैछौँ। अनि आजको दिन चाहिँ सङ्गति गएर आएर बित्ने रहेछ। अनि आज चाहिँ बुधबार भएको कारणले चाहिँ हाम्रो घरेलु सङ्गति हुने गर्छ। अनि त्यही सङ्गतिमा जाँदैछु। आज निकै गर्मी छ, घाम लागिरहेछ र पनि जाँदैछौँ। दिदीहरूलाई भेटेर हामी सबैजना जाँदैछौँ सङ्गति। आज बेसीको चर्को घाम खाइने रहेछ। यहाँ तिनजनालाई हेर्नु न कसरी चप्केर हिँडेको छ यस्तो गर्मीमा पनि।
यहाँ ग्रुपमा होइन, एकदम चप्के पनि कसैलाई पसिना आएको छैन, म नचप्केको पसिना आइरहेछ।
दिदीको नाकाभरि के साह्रो माया हो कि?
ए यो माया होला भनेको घामको पिरले गर्दाखेरि चप्केको हुनसक्छ।
ए पुरा एउटा यता चप्काछ, एउटा उता चप्किरहेछ। म त टाँसेको क्या।
चप्केको भनेको टाँसेको भनेको
हावा लागेर चाहिँ अलिकति हिँड्न सजिलो भएको छ नि।
हाम्रोमा दाउनी आउँछ
के यो ढोक गरेको हो? अरे
लोकल हो,
सास आयो सानो।
चिसो छ पानी। खै त मलाई
त्यो हाम्रो माइलो टेवा पढ्नुहुन्छ। अनि आइसक्यो मस्याङ खस्याङ हुँदै। साह्रो गर्मी छ, तर हावा चलेकोले हिँड्न सकियो। त्यो हावा नचलेको भए त त्यही फल्यात्तै कुहिन्थ्यो होला। यो के हेर्नु न कस्तो मजाले पानी यहाँ छल छल्दै आउँछ क्या। यो चाहिँ मलाई साह्रो मनपर्छ। पानी घरको अगाडि भइदिनु कति मलाई त आनन्दै लाग्छ। आइसक्यौँ हामी, धन्यवाद।
कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए, तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए।
हराएको भेडाहरू कहाँ जाऊ। आमेन। यो महत्त्वपूर्ण कुरा छ, किनभने हामी तपाईँलाई।
अब त्यो संसारमा चाहिँ रवि लामिछानेले प्रसाद विश्लेषकहरूले भन्दैछ। त्यसो गर्दै गर्दै रवि जसरी भूमिका खेलेको रोल हामीले भन्दैछ अरे।
गफ गर्नुहुँदैछ अनि हामी चाहिँ घर जाने। एक टोली यता गइसक्नु भयो, अब हाम्रो पालो जाने। जाउँ, उकालो चढेर जानुपर्छ अब चाहिँ। टुइका टुई उहाँ बुवा जानुहुँदैछ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। बाटो उकालो छ एकछिन। काकीले कल निकाल्नु हुँदैछ अलैँचीमा लगाउन।
पानी यस्तो गरेर सिसाउनु पर्छ है।
यो अलैँची बारीमा होइन त काकी?
हो अलैँची तर सबै सुकिरहेछ,
किन यसरी सुकेको हौ?
पानी नआएर नभएर,
ए म त बुढो बोट पो होला भन्छु, बुढो बोट होला भनेको म त।
पानी नभएर।
ल ल गरेर जानु होला है।
तर फल
काकीले यहाँनिर पानी लाउनुहुन्छ अरे, अनि बल्ल घर जानुहुन्छ अरे। हामी चाहिँ घर जाने पर्यौँ। मलाई पुरै सुकेको छ पानी नभएर अरे। यो तराईमा पाउँछ, हाम्रोतिर पाउँथ्यो। कस्तो बास्ना आइरहेछ, मिठो आइरहेछ। लहरे फुल, गेट फुल पनि हुन्छ यो। भागा भातमै सकिरहेको छैन, सार्नु पर्ने अरे लगेर।
मेरो फुपूको घरको सबै फुल लग्यो नागरिकहरूले।
तर यो यहाँ साला खोला बगिरहेछ।
पुरै खाने रहेछौँ हामी त।
कसैले जोगी, कसैले भँगेरी, कसैले कालो अङ्गेरी अरे। यसको हामी बिसाउँदैछौँ एकछिन। पिपलको बोट छ, यहाँ बस्ने ठाउँ छ।
कोचा कोचा यसो पनि कति मिठो गनाउँछ है।
गनाउ छैन, बसाउँछ।
बसाउँछ,
बसाउँछ।
गनाउँछ भनेको त गन्ध आउँछ भनेको, बुझ्यौ?
बुझ्छ।
हाम्रो गाउँमा एभोकाडो पनि छ है। ए फलिरहेछ।
फलेको हौ त्यो टाढा छ।
फुपूको घरबाट खुर्सानी चोरी ल्याउनु भएको कि टिपी ल्याउनु भएको नाना?
अब मेरो फुपूको हो, मान्छे नभएपछि चोरेर भन्नु मिल्दैन, टिपेर दिएको।
टिपेर ल्याएको आफ्नै फुपूको। अनि अब चाहिँ हामी घर जाँदैछौँ, अब पुग्न थालिसक्यौँ। हाम्रो घर चाहिँ यहाँ देखिँदैछ। आजको लागि चाहिँ भिडियो यतिकै राख्नु पर्ला जस्तो छ। आजको लागि भिडियो यति नै। धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा। लु आज चाहिँ यति नै,
बाई बाई गर्नु।
Bye bye.